नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी पुल माकालबारी गेट नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आना 3 दाममा बनेको 3.5 तले आकर्षक ढुङ्गाहरू टालेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 14वटा रुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठहरू युज गरेर ठुलो खालको भित्ताभरिको यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। पूर्वी दक्षिण मोडा गरेको यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको राम्रो नयाँ घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिदिनेछौँ। प्रत्येक रुमहरूको दृश्य पनि हामी देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा चाहिँ यतापट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको एउटा मिनी गार्डन बनेको पाउन सक्नुहुन्छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुन्छ भने यो पार्किङ स्थलमा पनि एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भने यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ, प्लस मिनी गार्डन पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले एउटा किचन रुम, एउटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुन्छ भने ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि चाहिँ यहाँहरूले स्टिलको रेलिङ नै प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने साइडमा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि भाँडाहरू धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने माथि सामानहरू राख्न लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी साइडको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइट करेस डिजाइनहरू फिट गरेको पाउन सक्नुहुनेछ। झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। काठमाडौँ जोरपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। यो दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। बार्तेलेमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने कलरमा चाहिँ क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको धाराको सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात मुख धुनको लागि बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्बर्ड फिट गरेको पाउन सक्नुहुनेछ। टाइलहरू पनि यहाँहरूले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर भाडामा लगाउन सक्नुहुनेछ यहाँहरूले। आउनुहोस्, अब म तपाईँलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। सेफ्टीको लागि तलदेखि माथिसम्म नै यहाँले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने प्लस घरबाट माथि आफू बस्ने फ्लोरको लागि यहाँले सेफ्टीको लागि चाहिँ स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। माकालबारी पुल नजिकै राम्रो 3.5 तले दक्षिण मोडाको घर रहेको छ। यो 3 आना 3 दाममा बनेको यो सेकेन्ड फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ भने यो ढोका ह्यान्डमेड काठकै बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले किचन रुम र डाइनिङ हल पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले टाइलहरू बिछाएको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा भित्ताभरिकै किचन सेटअप पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यता चिम्नी फिट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्न लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि यहाँहरूले एउटा बेसन बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम र डाइनिङ हल निकै नै फराकिलो राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले मुनिको जस्तै फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ, माथि कर्नेस डिजाइन लगाएर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने बार्तालेमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले जाली खापाहरू लगाएर सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने यो मास्टर बेडरुम रहेको छ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिल लगाएर प्लस जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ भने बार्तलेमा निस्किनको लागि यो रुमबाट पनि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। आउनुहोस्, म तपाईँलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले यतापट्टि हात धुने बेसन फिट गरेको पाउन सक्नुहुनेछ भने प्लस मिररहरू राखेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि बत्तीहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि सावरहरू राखेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि ह्यान्डओभर कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो फ्लोरमा यहाँहरूले dining hall plus kitchen room attach पाउन सक्नुहुनेछ भने एउटा मास्टर बेडरुम पाउन सक्नुहुनेछ, एउटा यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू मान्छे नबसेको हालसालै फिनिसिङ भएको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने आउनुहोस्, अब म तपाईँलाई यो टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो टप फ्लोर रहेको छ भने ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाहरू ह्यान्डमेड ढोकाहरू रहेको छ भने यतापट्टि साइडमा यहाँहरूले एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। प्लस झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले मुनिको जस्तै सेम राम्रो खालको सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइट लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि बार्दलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको राम्रो डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई बाहिरपट्टि कौसीको दृश्य पनि देखाउन गइरहेका छौँ। कौसी चाहिँ यतापट्टि बाहिर रहेको छ भने यतापट्टि घाम तार्नको लागि खुला स्पेस यहाँहरूले राखेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बिछाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइट प्रयोग गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने साढे 3 तले नयाँ घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी पुल माकालबारी गेट नजिकै रहेको छ। 3 आना 3 दाममा बनेको पूर्वी दक्षिण मोडा भएको राम्रो आकर्षक घर रहेको छ भने राम्रो खालको ढुङ्गाहरू टालेर आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठहरू प्रयोग गरेर ठुलो खालको मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।